आज यो नयाँ वर्षको दिन भएर हो र डर लागेर कम त भएको छैन। हलभरि मान्छे छ कि अलिअलि मात्रै छ? हेलो नमस्कार, कतापट्टि हो हुटिङ आएको? उम्मा सन्चै हुनुहुन्छ? नमस्कार। प्रमुख अतिथिज्यूलाई पनि नमस्कार छ। जीएम साहब सबैजनाहरूलाई नमस्कार। ठुल्ठुलो मान्छेले हात फर्काउने कुरो भएन, सिधै मुख फर्काउने हो नि अहिले त। नमस्कार। यता लेखा सरलाई पनि नमस्कार। हजुर त हाम्रो मुख्य हो नि, के गर्नु। हाम्रो रामभजन सर नमस्कार। सन्चै हुनुहुन्छ? म त आयो नि है, हँसाउनु भनेर आएको। अब यहाँ धेरै को यसो यसो गर्ने। ल एक वर्षकै दिनमा फेरि यस्तो गराउँछ क्या हाउडेलाई। ह्यान्डसम हुनु पनि गाह्रो छ भनेको। हेर्नु त यहाँ, योभन्दा पनि मेरो आज एकजना साथी भेट्न आउँछु भन्थ्यो, कता गयो होला? यतापट्टि छ। ओ क्यामराम्यान भाइ, अघि तपाईँले त्यहाँ बाटोमा देखेन? फोटो खिच्न आँटेको, ल एउटा खिच्नु ल। अलिअलि यो सुन सुन देखाएर एउटा खिच्नु न राम्रो, पोस्टर बनाएर हालिदिइहाल्नुपर्छ, अहिले ट्रेन्डै त्यसको छ। ओ ल छोडिदियो ल। अनि त्यो पछाडि अँगालो कसले मारेको? आफ्नै हो नि, अर्काको पार्टीले अँगालो मार्ला र फेरि भोट घट्ला नि, विचार गर्नु। एकछिन है, यो मेरो मान्छे हरायो नि। एकचोटि 17 प्रो म्याक्सबाट फोन हाल्नु न है, फोनबाट किन हान्नु, 17 प्रो म्याक्सबाट हानौँ न। हेलो,
हेलो,
होइन तिमी त आइपुगेको रहन्छ त, कहाँ गएको?
म गाडी रत्न पार्कमा ल्याइ हो कता?
रत्न पार्क। ठुक्क सांस्कृतिक संस्थान आऊ भनेको किन रत्न पार्क आएको फेरि?
गाडीले यहीँ जाने भन्छन्, झ्याउ लाग्ने।
नेटवर्क कम छ क्या हो, आधी आधी मात्रै आउँछ त। त्यो रत्न पार्क होइन, त्यहाँबाट फर्केर उता अगाडि हेर त घन्टाघर देख्यो?
कहाँ हो? अब यतै झार्यो त कहाँ हो? सांस्कृतिक
हो त्यो रानी पोखरीमा छिरेर दुई घुड्की पानी खाएर त्यो जमलको पुलमाथि आऊ त, म लिन आउँछु तिमीलाई।
कहाँ रे?
जमलको पुल मुनि के पुल मुनि?
पनि आउनु र म फेरि त्यहाँ के भन्छन् कि?
हेत्तेरिका, पुल मुनि केही भन्छ भने पुलमाथि आइज न त। कस्तो खालको होला के तालको मान्छे त ट्यालेन्ट जस्तो लाग्थ्यो त। छे छे, नभए यसो गर, म्याप हानेर आइज, म्याप।
कहाँ हो? कहाँ रहेछ र?
फोने को त? हेलो,
यो कहाँ हो?
म्याप हानेर आइज भनेको तेरो बाउ कहाँ हुनु? अच्छा हेलो,
म आइपुगेँ त यहीँ।
अच्छा होइन अहिले भर्खर मैले फोन हानेको तिमी नै हो।
मै त हो त।
राम राम राम, बर्बाद भइहाल्यो नि, तिमी नै हो।
म
होइन मैले फोन हानेको तिमी नै हो त।
क्या?
राम राम राम, प्रोफाइल पिक्चर त कम त राम्रो थिएन त भनेको। होइन कसम, होइन यो फेसबुकको फोटो तिम्रै हो।
मेरै त हो त।
राम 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 राम, कस्तो मिर्गिनी आँखा, कस्तो मिलेको नाक, कस्तो जिरो फिगर शरीर, भिरबाट लडाको फर्सी जस्तो। होइन यो फोटो तिम्रै हो त?
हो।
मरिहालेछ नि, एआईको फोटो हालेर मरेर छ। नराम्रोसँगले एक गति नै जिल खुवायो नि। तिमीसँग बोल्दा त मुडै सलाद सुलुत्तै गयो नि। यस्तो राम्री भेटेपछि मुड आउँछ त जेम साहब। उहाँको राम्री छँदैछ, हामीलाई के मतलब भयो र? होइन फेसबुकमा त अति नै राम्री पो राम्री नै फोटो हालेको थियो त। 13 दिन लाएर पट्याएर लभ गरेर काठमाडौँमा भेट्नु बोलाएको यस्तो हाँडी गोप्ती परेर।
यहाँ मान्छेलाई यस्तो झोल्लो पारेर मलाई लिन निन आउने, म त हराएँ।
यो थाहा पाएको भए त लिन आउने होइन, अघि नै ब्लक हालेर घर जान्थ्यो। होइन यो तिमी नै हो त।
मै हो
ए नाम पनि साँच्ची तिम्रो नाम के हो रे?
टप्पा कुमारी।
टप्पा। कस्तो नाम हो यो टप्पा भन्ने? कसले नाम राख्थ्यो तिमीलाई यस्तो टप्पा कुमारी भनेर?
मेरो बाबा र आमा टप्पा नाच्दा नाच्दै लप परेर बिहा गर्नुभयो, अनि म जन्मेँ, मेरो नामै टप्पा कुमारी।
पुरै सांस्कृतिकमय रहेछ नि फ्यामिली त।
हो नि, मेरो बहिनीको नाम यानी माया, भाइको नाम सालैजो।
राम राम, हजुरबाउको चाहिँ झ्याउरे होला।
होइन बरु हजुरको के हो नि?
हाम्रो पनि नाम त संस्कृति नै छ नि। हजुरबाउको जडिया, बाउको जुवाडे, मेरो हाउडे। सांस्कृतिक एकदम डेभलप भइरहेको छ।
कस्तो राम्रो रहेछ त।
राम्रो छ, राम्रो। होइन आमामामा कसरी बोल्नु पनि ठिक छ, अब जे भयो नि बोलाइसक्यो। आऊ एकचोटि बसेरै कुरा गरौँ, आऊ
कहाँ बस्ने
यहाँ बसौँ, आऊ बस। घरबाट त बाआमालाई केटा भेट्न जान्छु भनेर आएको होइन नि,
यत्रो मान्छे? म त कहाँ संस्कारी मान्छे हो, त्यस्तो कहाँ भन्छु त नि।
भनेको छैन नि। के भनेर आएको त?
भनेको छैन, बोयफ्रेन्ड भेट्न आउला नि।
राम राम मारिहाल्यो। यतैबाट सिधै बिहे गरेर पनि जान्छु त भनेको छैन नि।
खै कस्तो भयो काउकुटी,
के विधि बटारिएको फेरि?
कस्तो काउकुटी लाग्यो बिहे भन्ने बित्तिकै।
यो सांस्कृतिक कार्यक्रम हो, नाइटो छोप्नु। आऊ यहाँ बस। हे तेरिको के गर्ने होला?
यत्रो मान्छे छन् बस्नु र।
अनि तिम्रो त घर पनि पुरै सांस्कृतिकमय रहेछ, मान्छे पनि पुरै बट्टरिया बट्टरिया, नाच्दा पनि यस्तो यस्तो होइन, नाच्न पनि आउँछ के हो?
आउँछ।
राम राम ठाउँ।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
अच्छा
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
जोडी ती पाकै हो, हेर्नुहोस् त प्रमुख अतिथिज्यू मैले आमामामा।
आज
होइन फेसबुकको अल्गोरिदमले त राम्रो राम्रो चिज हात लाग्छ भन्थ्यो त, मलाई त कहाँबाट यस्तो हात लागेर मऱ्यो पनि।
म त गीत पनि गाउँछु नि।
हाम्रो यहाँ आज एकदमै युवा सक्षम आजको कार्यक्रम प्रमुख अतिथि आउनुभएको छ, एकचोटि नमस्कार गरेर ढोक देऊ। ल ढोक भनेको सुत्न खोज्छ फेरि, के नमस्कार गर भने
हाम्रो संस्कार हो के भुइँसरी जेदो झोरले।
एकचोटि जीएम साहबलाई पनि ढोक देऊ।
जेम साहब भन्ने को हो?
हाम्रो यो सांस्कृतिक संस्थानको म प्रबन्धक निर्देशक भन्छ कि जीएम साहब किरण बाबु पुन, एकचोटि ढोक देऊ ल। सुतेर ढोकेको उहाँलाई खुब मनपर्छ, ढोक देऊ।
के राम्रो काम गर्नु भएको छ र उहाँले?
एकदम सांस्कृतिक भनेपछि असाध्यै माया गर्नुहुन्छ, ढोक्न कति प्रश्न सोध्या, ढोक ल ढोक।
म त्यही भेट्न जान मन लाग्थ्यो।
ए बाबा केटा मान्छे त देख्नै नहुने रहेछ नि। बरु प्रमुख अतिथिको बिहे भएको छैन, उहाँको बिहे भइसक्यो, त्यहाँ जान मिल्दैन, उहाँ श्रीमती पनि आउनु भएको छ, यहीँबाट ढोक क्या।
बिहा गर्नलाई होइन क्या, राम्रो काम गर्ने मान्छेलाई ढोक्न मन लाग्छ, संस्कार हो नि त हाम्रो।
ए हो र, त्यसो भए त अहिले एकछिन बालेन शाहलाई पनि ढोक्छु भन्ने होला, अनि म लिएर जानु, म टाइमै दिँदैन, घरको श्रीमतीले त कति दिनभरि भेटिएको छैन भन्छ। म हाम्रो मान्यज्यूले त कहिलेकाहीँ मात्रै भेट्ने भन्ने चाहिँ होइन। राम्रो
कतिपय राम्रो काम गर्ने मान्छेलाई नभेटे पनि हुन्छ क्या, टाढैबाट भगवान्लाई ढोक गरे जस्तो गरेर ढोके नि हुन्छ ताली खानलाई।
अनुहार मात्रै फर्सीको रहेछ नि, दिमाग त एआईको रहेछ नि त। एकचोटि ताली ठोकिदिउँ त। होइन तिमीलाई बाबुआमाले चाहिँ एकदमै मिलाएर मेरै लागि बनाएको हो त। आऊ एकचोटि तिमी र म चाहिँ हक गरौँ, आऊ। अब जे भए पनि हक दिउँ, आऊ।
कहाँ यत्रो मान्छेको अगाडि हक गर्छन् त?
अनुहार हेरेर त फिल आउँदैन, आऊ हक दिउँ, आऊ
नहग्ने। ए होइन, के भनेको?
हक गरौँ, आऊ।
अँ भयो भयो, मलाई लाज लाग्छ।
अच्छा होइन उहाँबाट झन् बोयफ्रेन्ड भेट्न आएको भन्ने होइन?
हो, अब भेट्न त आएँ कि अब बिहे गर्न त स्वीकार्छन् कि स्वीकार्दैनन् है।
अच्छा होइन बिहे मैले गर्ने हो, कसले स्वीकार्नु पर्यो? जीएम साहबले स्वीकार्ने होइन क्या रे? बसेर कुरा गरौँ, आऊ।
तैपनि अब
अनुहार देखाएर त फिल आउँदैन, ढाड जोडाएर कुरा गरौँ, बस।
हजुर पूर्वको म पश्चिमको, संस्कार संस्कृति पनि मिल्दैन, अलि नमान्लान् कि?
हे तेरिका, यो नाच घरमा आएपछि मिल्छ क्या? यहाँ 7 प्रदेशको अघि नृत्य सुरु भइसक्यो होइन?
हजुर
अनि यहाँ पूर्वको पनि मिल्छ, पश्चिमको पनि मिल्छ, सबैतिरको संस्कृति नाच घरमा मिल्छ। नमिल्ने भनेको बाहिर मात्रै हो। तिमी त नाच्न पनि आउँदो रहेछ होइन?
हजुर न।
नाच्छु भनेर गाई पनि, नाच्न गाउनु पनि यहाँ सिकाउन मिल्ने ठाउँ हो, थाहा छ कि छैन?
ए ए त्यसो भए त म त राम्रो नाच्छु नि।
अघिको हिसाबको नाच्यो भने त यहाँ नाचेको नाचले उहाँ डोनाल्ड ट्रम्पै बेहोस होला जस्तो नाच्यो नि, यति राम्रो हो र?
तिमी नाच्ने नै हो भने यहाँ सस्तोमा राम्रो नृत्य सबै खाले सिकाउँछ। म भन्छन् गरेर त मिल्दैन गरेर मिल्छ त?
यो त हँसाउने भन्दा नि विज्ञापन गर्ने हो।
पहिला पहिला चाहिँ पार्टीको भन्छन् मिल्थ्यो, अहिले जीएम साहब हुँदा चाहिँ मिल्दैन। कडा पैसा तिरेर चाहिँ मिल्छ सस्तोमा, बाहिरको भन्दा सस्तोमा।
ए
नाच सिक्ने हो त?
हँसाउन आउनु भयो कि विज्ञापन गर्न आउनु भयो खै?
अब सांस्कृतिक कार्यक्रमको कुरा गर्दाखेरि के भन्यो होला? तिमी नाच सिक्ने कि नसिक्ने यो भन्न।
त्यो पछि सिकाउला, मलाई त कस्तो भोक लाग्यो।
भोक लाग्यो, एकचोटि चुप्प खाइदिउँ त, अगाइहाल्थ्यो कि। अब बाहिर गएर खाने हो भने सात प्रदेशको भेराइटीवाला अर्ग्यानिक खानेकुरा छ, बाहिर जाने।
रिस नउठा। त्यतै खान जाऊँ न त बरु, मलाई कस्तो भोक लाग्यो। मान्छे नै हाँस्दैनन्, हँसाउन नि सक्नु भएन, जाऊँ।
अब यहाँ राजनीतिक कुरा नगर्नु भनिएको छ, यहाँ सुनको त कुरा गर्नु नमिलेर काँटी चिलाएर अलिअलि भएको छैन आफ्नो। यहाँ अरूलाई व्यङ्ग्य गर्नु हुँदैन भनिएको छ, सांस्कृतिक कुरा गर, यहाँ नाचघरमा त ऋण लागेको कुरा गर, राम्रो प्रचार गर भनिएको छ। अनि के हँसाउने भनेर के हँसाउने, के हँसाउने?
त्यो हावा कुरा नगर्नुहोस् है, फेरि पैसा नदिएला नि।
अब म तिमीलाई एकचोटि बोकेर घुमाइदिन्छु, आऊ आऊ न, ल परेपछि त मिल्छ त।
भयो के बरु, के खान जाउँ के?
कस्तो अटेरी खालको संस्कृति भएको मान्छे रहेछ भनेको।
यो संस्कारी मान्छेलाई नजिस्काउनु न, के खान जाउँ न।
एकचोटि हक गरेर जाउँ न त, गर गर, केही हुँदैन, गर।
भयो के भयो भयो।
अब भर्खर सहर आएको मान्छे सिकाउनु पर्यो नि नयाँ नयाँ संस्कृति। भोलि पर्सि फेरि यो लुङ्गी सारी फालेर र्याप गाउने होइन नि तिमी। संस्कृति भनेको चाहिँ जोगाइराख्नुपर्छ। नपत्याए एकचोटि हाम्रो जीएम साहबलाई सोध्नु, ताली ठोकिदिउँ त हाम्रो जीएम साहबको लागि।
ल ल,
अनि हाम्रो प्रमुख अतिथि आज को आउनु भएको थाहा छ?
को आउनु भएको छ?
अलि बेस्तरी बोल्नु न।
को आउनु भएको छ?
हाम्रो पुकार बम सर आउनु भएको। पहिला पहिला चाहिँ बम भन्दा डर लाग्थ्यो, अहिलेको बम देख्दा त साह्रै खुसी लाग्छ। ल नमस्कार, एकदम राम्रो जुझारु युवा नेता, भर्खर चुनाव जित्नुभएको, एकदम राम्रो काम पनि गर्ने।
ए ल,
यो हाम्रो सन्देश चाहिँ प्रधानमन्त्रीसम्म पुर्याइदिनु पर्यो भन्ने छु। तिमी जाने नै हो भने यसो गर्न आएको बेलामा यो तिमीले लगाएको लुगा छ नि, यो लुगा, यो पटुको, यो लुगा, यो सबै यो मन्त्रालयमा गएर सूचीकृत गरेर जाऊ न त।
त्यस्तो पनि गर्न मिल्छ?
ल कस्तो नमिल्नु,
त्यो गर्दा के हुन्छ?
के हुनु? आफ्नो यो कला संस्कृति, यो वेशभूषा, आफ्नो जात जातिको सबै पहिरन सूचीकृत गरेर राख्यो भने भोलि विदेशीले हाम्रो हो भन्नु पाउँदैन क्या। ताली ठोक्ने यहाँ हो नि, हो
ए भनेपछि यिनीहरू पनि सूचीकृत गर्न मिल्छ?
सबै यो तिम्रो जातभित्रको आफ्नो समुदायको सबै।
यो मेरो फिगर पनि।
तेरो फिगर त सूचीकृत होइन, लर ढलमै छिराउने खालको छ नि त्यो फिगर बाहिरको चाहिँ वेशभूषा चाहिँ सूचीकृत गर्न मिल्छ।
ए भनेपछि कपाल पनि मिल्यो।
खै तेरो कपाल मिल्दैन क्या?
त्यसो भए यो कपालको के काम भयो त?
अझ होइन, यो त केटी पनि होइन रहेछ क्या हो? ए हरि कहाँ गयो? यही हरिलाई जिम्मा लगाइदिन्छु म त। केटा पो रहेछ भनेको।